नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका लागि यो साउन महिना विक्रम सम्वत 2081 सालको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थलो पाँचथर फिदिम मजिटेबाट हाम्रा कुप्राबा महिपतिज्यूले जीवन सङ्घर्ष गर्नुभएको र उहाँका सन्तान सन्तति आज हामी संसारमा 50को हाराहारीमा केही सत्कर्म गर्ने प्रयासरत छौँ। यहाँ आएर हामी हरेक वर्ष असारमा, साउनमा, जेठमा बस्ने र यी अलैँची, अम्लिसो, उत्तिसका बुट्यानहरूसँग र हाम्रा पिता पुर्खाहरूसँग आशीर्वाद माग्दै यी बुट्यानहरूको सेवा संरक्षण सुसार गर्ने जमर्को गर्छौँ। र हामी यहाँ आएका बेलामा यहीँबाट तपाईँका लागि यो मासिक राशिफल प्रस्तुत गर्दैछौँ। अब हामी प्रस्तुत गर्छौँ वृष राशिका लागि। तपाईँ वृष राशिका साथीका लागि यो 2081 सालको साउन महिनामा सूर्य ग्रह तृतीय स्थान पराक्रम भन्ने कोठामा बस्ने भएका कारणले गर्दा शास्त्रमा के बताएको छ भने सूर्य पराक्रममा बस्दाखेरि सुखम श्री प्राप्ति यसरी बताएको छ। सुख प्राप्त हुने, श्री सम्पत्ति, श्री मति, श्री मान, श्री यश प्राप्त हुने भन्ने अर्थमा राखिएको छ। यसो भइसकेपछि मूलतः सूर्य ग्रहले तपाईलाई अन्य मान्छेले पत्याउने कि नपत्याउने भन्ने कुराको सकारात्मक आभा औरा यसो हेर्दा मान्छेले पत्याउँछन्। अब तपाईँले काम गर्न सक्ने नसक्ने त्यो भोलिको कुरा, पछिको कुरा, तर सुरुमा तपाईँलाई कोही नयाँ मान्छेले देख्दा भेट्दा पत्याउँछन्। यो एकदमै धेरै राम्रो अवस्था हो सूर्य ग्रहको तपाईँका लागि पराक्रम दिने भन्ने अर्थमा। अर्को कुरा रहन्छ सूर्य ग्रहको आफ्नो काम अन्तर्गतमा हेर्ने हो भने जागिर, जहाँ जहाँ देशमा विदेशमा सरकारी प्राइभेट जागिरसँग जोडिएको कुरामा सूर्य ग्रह सकारात्मक भएपछि राम्रो हुने, अरूले पत्याउने, राम्रो काम बन्ने भन्ने हुन्छ भने नयाँ जागिर प्रवेश गर्नेहरूका लागि पनि अन्तर्वार्ता परीक्षाहरू हुन्छ नि, सरकारी निजामती वा यतापट्टि शिक्षा सेवा आयोगमा तपाईँका लागि परीक्षामा पास हुन सक्ने प्रबल सम्भावना रहन्छ सूर्य ग्रह यसरी सकारात्मक रहेपछि। फेरि व्यापार व्यवसायसँग जोडेर हेर्ने हो भने तामा, कपर, क्युप्रम वा रातो वस्तुको सामग्रीको काम व्यापार व्यवसायमा राम्रो हुन्छ सूर्य ग्रह सकारात्मक भएपछि। नाता सम्बन्धसँग जोडेर हेर्ने हो भने सूर्य ग्रह सकारात्मक भएपछि मूलतः कारकत्वका आधारमा बुवासँगको सम्बन्ध राम्रो हुन्छ। सँगसँगै अवस्थितिका आधारमा दाजुभाइ दिदीबहिनीको कोठामा बसेका कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुन्छ। साथ, सहयोग, समर्थन अथवा पार्टनरसिप वा रुपैयाँ पैसाको सहयोग प्राप्त हुन सक्छ भने अर्को दृष्टिका आधारमा कुटुम्बेरी साइनो, सालो साली हुन्छ नि, देवर नन्द भाउजू हुन्छ नि, यहाँ कुटुम्बेरी साइनोसँग पनि जोडेर राम्रो अवस्था बनाउँछ। त्यहाँबाट पनि साथ, सहयोग, समर्थन, परामर्श, सल्लाह, आशीर्वाद जे लिन सक्नुहुन्छ लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र अर्को सूर्य ग्रह चाहिँ विदेशमा हुनुहुन्छ वा वैदेशिक रोजगारीमा जानुहुन्छ, जान खोज्दै हुनुहुन्छ वा विदेशमाबाट अर्को विदेश जान खोज्दै हुनुहुन्छ भने पनि यही सूर्य ग्रहको सुखम श्री प्राप्ति भनेको राम्रो अर्थले तपाईँलाई यी सबै काममा राम्रो हुन्छ। र तपाईँ कुनै जागिरमा हुनुहुन्छ, प्रमोसनको आकांक्षी हुनुहुन्छ, प्रमोसन हुन आँटेको छ भने यो सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा यो साउन महिनामा हुन सक्छ। र सरुवा पनि तपाईँलाई काहीँ एक ठाउँबाट अर्को ठाउँमा वा एउटा कामबाट अर्को काममा, एउटा अफिसभित्रै पनि थोरै कामको प्रकृति परिवर्तन हुन सक्ने सम्भावना रहन्छ। र सँगसँगै तपाईँलाई सरुवा पनि, बढुवा पनि, प्रगति पनि, उन्नति पनि सँगसँगै आएको छ अहिले। यो राम्रो अवस्था हो। र सँगसँगै एक महिनाभरि सूर्यग्रह यहाँ बस्नेछन् र यसरी सकारात्मक अवस्था दिनेछन्। र अर्को स्वामित्व ग्रहणका दृष्टिकोणले तपाईँ वृष राशिका साथीका लागि 5 को अङ्कको मालिक ग्रह सूर्य ग्रह हो। 5 को अङ्क भन्नाले आमाको कोठा, आमाबाट पनि सकारात्मक अवस्था हुने, सवारी साधन, घर जग्गा जोड्ने, किन्ने, कुराकानी चल्ने, बेच्ने छ भने बेच्ने, यस्ता किसिमका काम कारवाहीमा पनि यही सूर्य ग्रहले स्वामित्व ग्रहणका दृष्टिकोणले राम्रो भन्छन्। र अर्को कुराकानी रहन्छन् सूर्य ग्रहभन्दा पछिल्लो ग्रह हामीले मङ्गल ग्रहलाई लिएका छौँ। मङ्गल ग्रह चाहिँ यो महिनामा महिनाभरि वृष राशिमा वा तपाईको आफ्नै राशिमा बसेका कारणले गर्दा, लग्नमा बसेका कारणले गर्दा भयम पीडा च यसरी बताएको छ। भय भनेपछि डर, पीडा हुन सक्ने सम्भावना भन्छ। फेरि मङ्गल ग्रहको आफ्नो क्षेत्र के हो त भन्दा तपाईँ जग्गा जमिन ढुङ्गा माटो गिटीको व्यवसायमा हुनुहुन्छ भने, चिकित्सा क्षेत्रको व्यवसायमा हुनुहुन्छ भने, आर्मीमा प्रहरीमा हुनुहुन्छ भने त्यहाँ केही न केही डर, केही न केही पीडा, केही न केही अपमान, केही न केही सहनुपर्ने हुन्छ, क्षति सहनुपर्ने हुन्छ। यो कुरा विचार पुर्याउनुहोला, सावधानीपूर्वक काममा अगाडि बढ्नुहोला। र सँगसँगै बुध ग्रह चाहिँ यो महिनामा तपाईको राशि वृषबाट पराक्रम भन्ने कोठामा 5 गतेसम्म बस्नेछन् कर्कट राशिमा। फेरि पछि वक्री भएर 23 गतेदेखि यही कर्कट राशिमा आउनेछन् र बुध ग्रहले शत्रुतो भयम भनेर बताउँदैछन्। शत्रुले चाहिँ तपाईलाई भय दिन्छन् कि डर गराउँछन् कि भन्ने सङ्केत गर्दैछ। र बुध ग्रहको काम अन्तर्गतमा बोल्ने, वकालत गर्ने, पढाउने, परामर्श दिने व्यक्तिहरूका लागि शत्रुहरू, कम्पिटेटरहरू, प्रतिस्पर्धीहरूले तपाईलाई असर गर्छन् कि भय दिलाउँछन् कि भन्ने सङ्केत गर्दैछन्। 5 गतेसम्म 23 गतेदेखि शत्रुत्व भयम, यो कुरा विचार गर्नुहोला। अर्को कुरा रहन्छ, अब यहाँ बुध ग्रहको काममा कृषिसँग जोडिएर पनि हुन्छ। कृषिसँग जोडिएर भएको, अन्न अनाजसँग जोडिएको वा उत्पादनसँग जोडिएको वा नर्सरीसँग जोडिएको वा कृषिबाट उत्पन्न भएको अन्न उत्पादन भएर अन्नको व्यवसाय मण्डी जस्तो गहुँ चामल बनाउने वा बिक्री वितरण गर्ने वा ट्रान्सपोर्टेसन गर्ने वा होटल रेस्टुरेन्टसँग जोडिएर काम कारबाहीमा पनि केही न केही शत्रुले बाधा व्यवधानहरू निम्त्याउन सक्छन्, यो कुरा विचार गर्नुहोला। फेरि 6 गतेदेखि 22 गतेसम्म चाहिँ बुध ग्रह तपाईँको राशिबाट चतुर्थ स्थान वा सिंह राशिमा बस्ने भएका कारणले गर्दा धन सुतादि लाभ, धन पनि लाभ हुने र सन्तान पक्षबाट लाभ हुने, सन्तान पक्षले तपाईँलाई साथ सहयोग समर्थन दिलाउने भन्ने अर्थमा रहेका छन् 6 गतेदेखि 22 गतेसम्म। यो बेलामा तपाईँको बोली बिग्छ, काहीँ कतै गएर केही भन्नुभयो भने ठ्याक्क मान्छेले पत्याउँछ। चित्तबुद्धो जवाफ, चित्तबुद्धो अन्तर्वार्ता, चित्तबुद्धो प्रस्तुतिकरण, तपाईँले जे भन्नुहुन्छ चित्तबुद्धो भाषण हुन सक्छ। यसो भएका कारणले गर्दा बोल्ने, बोलेर प्रस्ताव राख्ने, काहीँ गएर केही कुरा राख्ने चाहिँ 6 गतेदेखि 22 गते भित्रमा राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। फेरि यही 6 गतेदेखि 22 गते भित्रमा सन्तान सन्ततिका माध्यमबाट, सन्तान सन्ततिसँग गएर, सन्तान सन्ततिका रुपैयाँ पैसा प्रयोग गरेर वा ठुलै छन् भने सरसल्लाह गरेर पनि काम गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि काममा 6 गतेदेखि 22 गतेसम्म सन्तान सन्ततिको साथ सहयोग समर्थन हुन्छ नि, परामर्श सबै कुरा जे कुरा लिन सक्नुहुन्छ लिँदाखेरि बढी मात्रामा राम्रो रहन्छ। दोहोरो कुरा भइरहेको छ यहाँनिर। सुतादिलाभ भन्ने एउटा शब्दले सन्तानको र अर्को कुराकानी सन्तान भन्ने कोठाको स्वामित्व ग्रहण गरेका कारणले गर्दा पनि 6 गतेदेखि 22 गतेसम्म तिनको संलग्नता तपाईँलाई चाहिएको छ। अब सन्तानै छैनन्, बिहे गरेको छैन भने पनि हुन्छन् नि, काका बडीबाका छोरा छोरी हुन्छन्, दाजुभाइका छोरा छोरी हुन्छन्, आफूभन्दा तल्लो पुस्ता सन्तान स्वसरहका भान्जा भान्जी होइन, छोरा छोरी हुन्छ नि, भाइ भतिजाहरू भतिजीहरू, उहाँहरूसँग तपाईँले सहकार्य गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। साना छन् भने केही खाना दिएर खुसी बनाएर आशीर्वाद लिएर जाँदा पनि भयो। कन्याकुमारी वा कुमार केटोलाई यसो केही खानाकुरा खाना दिएर टिका लगाएर आशीर्वाद लिएर जाँदा पनि, काममा जाँदा पनि राम्रो हुने भयो यो महिनामा 6 गतेदेखि 22 गतेसम्म। र सँगसँगै तपाईँको पैतृक सम्पत्तिको प्रयोग गर्नुपर्नेछ, अंशबण्ड गर्नुपर्नेछ, किन्नु बेच्नु वा केही प्रयोग गर्नुपर्नेछ भने पनि 6 गतेदेखि 22 गतेसम्म स्वामित्व दृष्टिकोणका आधारमा ती कामहरू गर्न सक्नुहुन्छ तपाईँले। र पुराना चिजहरूको सङ्ग्रह गर्नुहुन्छ भने पनि तपाईँलाई 6 गतेदेखि 22 गतेसम्म राम्रो समय रहेको छ यो समयमा। र सँगसँगै शुक्र ग्रह रहन्छन् यो महिनामा 15 गतेसम्म पराक्रम भन्ने कोठामा सुखम अर्थलाभ भन्दैछन्। शुक्र ग्रहको मूल काम आफ्नो काम विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग जोडिएको र सँगसँगै तरल पदार्थसँग जोडिएका सबै कामहरूमा तपाईँलाई राम्रो गर्छन्। यसरी शुक्र ग्रहले सुखम अर्थलाभ भनेका कारणले गर्दा र सँगसँगै 16 गतेदेखि चाहिँ चतुर्थ स्थानमा गएर धनादिगमनम, धन आदि आगमन हुने भनेर बताएका छन्। फसेको धन पनि उठ्न सक्ने, तपाईँबाट कसैले रुपियाँ पैसा लिएर गएर तिरेका छैनन् भने पनि प्रयोग गर्नु, माग्नु, अभ्यास गर्नु, यसका लागि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ठुल्ठुला फसेका धनहरूको उठाउने पद्धतिका बारेमा हामीले हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञानमा राखेका छौँ। यो तरिकाले तपाईँले प्रयोग गर्नुभयो भने फसेको धन उठ्न सक्छ भनेर बताएका छौँ। त्यो विधि पनि प्रयोग गर्न सक्नुहुन्छ र यो महिनामा पनि उठ्न सक्ने प्रबल सम्भावना रहेको छ। र सँगसँगै प्रेम प्रस्ताव राख्ने, विवाहको प्रस्ताव राख्ने, विवाहको कुराहरू चलाउने, गर्भको कुराहरू चलाउने, गर्भका लागि तम तयार रहने पनि तपाईँलाई राम्रो रहन्छ यो महिनामा। र सँगसँगै नयाँ काम, व्यापार व्यवसाय गर्नुपर्छ भने तपाईँले जागिरसँग, तामाको व्यापार व्यवसायसँग जोडिएर र अन्न अनाजको नर्सरीको व्यापार व्यवसायसँग जोडिएर नयाँ सुरुवात गर्न सक्नुहुन्छ। वा विलासिता लत्ता कपडाको व्यापार व्यवसाय वा तरल पदार्थ, दुध डेरी यस्ता किसिमका व्यापार व्यवसाय यो महिनामा तपाईँलाई सुरुवात गर्न सजिलो हुन्छ वा राम्रो हुन्छ, ग्रहले यसरी बताएको छ। र समग्रतामा तपाईँका लागि यो महिनामा अब राम्रा गते र नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीले विस्तृत व्याख्यात्मक राशिफल चाहिँ मेष राशिमा बताएका छौँ। अब सिधा सिधी विषय प्रसङ्गमा जान्छौँ। यो कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कतिसम्म अवसर गर्छ वा के गर्छ, यसको आधार के हो, सबै कुरा हामीले मेष राशिको राशिफलमा सबै कुरा बताएका छौँ। व्याख्यात्मक राशिफल छ त्यो। यो अहिले हामी सिधा सिधी कुराकानी जोड्छौँ। राम्रा गतेहरू तपाईँका लागि 2, 9, 11, 12, 16, 18, 19, 20, 21, 27, 28, 30 यी गते राम्रा हुन् भने राम्रा मध्येमा विशेष राम्रा गते 11, 18, 20, 27 यी गतेहरू विशेष राम्रा हुन् तपाईँका विशेष कामहरूमा। र नराम्रा गतेहरू 5, 7, 8, 14, 22, 23 यी गतेहरू नराम्रा गते हुन्, विशेष सावधानी अपनाउनु होला। त्यसमध्येमा झन धेरै नराम्रो गतेहरू 8 र 22 गते रहेका छन्। समग्रतामा तपाईँका लागि यो महिनामा 75% राम्रो मात्रै 25% नराम्रो समय रहेको छ वा 25% साथीहरूको नराम्रो हुन सक्छ। वृष राशिका साथीहरूको 75% वृष राशिका साथीहरूको राम्रो हुन सक्छ। र अङ्कहरूमा छान्दाखेरि, चिट्ठा काट्दाखेरि 1, 6, 8 यी अङ्क राम्रा अङ्क हुन्। नराम्रा अङ्कहरूमा 2, 3, 7 यी अङ्क नराम्रा अङ्क हुन्। कुनै पनि ठाउँमा नछान्दा बढी मात्रामा राम्रो। र कहीँ कतै अन्तर्वार्तामा नयाँ मान्छेलाई प्रेम प्रस्ताव राख्न, भेट्न, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने सेतो रङको कपडा लगाएर जाँदा बढी मात्रामा राम्रो। सेतो सेतो खालको लगाएर जानुभयो भने राम्रो। पुरै सेतो बनाएर जानुपर्छ, पुरै बर्खान्त बारे जस्तो भनेको होइन, तर यसो झलक्क हेर्दाखेरि सेतो सेतो भइदियो भने बढी मात्रामा राम्रो रहन्छ, सोच सकारात्मक भइदिन्छ भन्ने कुरा हो। रातो रङको कमभन्दा कम प्रयोग गर्नुहोला बाहिर कहीँ कतै जाँदाखेरि। यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने आइतबारको दिनमा सेयरमा लगानी गर्नुहोला, शुक्रबारको दिनमा सेयरमा लगानी गर्नुहोला, मङ्गलबारको दिनमा सेयरमा लगानी नगर्नुहोला। र आइतबारको दिनमा सेयरमा लगानी गर्नुभयो भने सरकारी स्वामित्वका कुनै पनि कम्पनीहरू, सञ्चार क्षेत्रको होस्, टेलिकम जस्तो कम्पनीहरू होस् वा ब्याङ्क वित्तीय संस्था हुन्, सरकारी स्वामित्वका सबै सेयरहरू किन्न सक्नुहुन्छ। आइतबारको दिनमा एक महिनासम्म राखेर नाफा लिएर बेच्न सक्नुहुन्छ भने शुक्रबारको दिनमा किनेको सेयर तपाईँले विलासितासँग जोडिएको लग्जरियस आइटमका उत्पादन गर्ने कम्पनीहरू, खेलौना कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ। छिटो किन्ने छिटो बेच्ने, छिटो किन्ने छिटो बेच्ने। यो शुक्रबारको सेयर किन्ने र बेच्ने कुरा नेपालमा लागू हुँदैन, विदेशतिर लागू हुन्छ। अहिले किन्ने, एकछिन पछाडि नाफा खाएर बेचिहाल्ने, अहिले एकछिन पछाडि फेरि खातामा पैसा आइहाल्छ। त्यो नेपालमा जस्तो 4-5 दिन लाग्दैन विदेशमा सेयर बजारमा लगानी गर्नका लागि। अहिले किनेर एक घन्टा पछाडि फेरि बेचिहाल्न पाइन्छ र फेरि बेचिहाल्दा फेरि पैसा खातामा अघि आइसक्छ। र उत्पादन क्षेत्रसँग जोडिएर विलासिताका सामग्रीको कम्पनीहरूको सेयर किन्न पनि पाइन्छ। त्यो नेपालमा त्यो सम्भव छैन, शुक्रबार सम्भव पनि छैन। यो कुरा रहेको छ भने मङ्गलबारको दिनमा भर्सक सेयरमा लगानी नगर्नुहोला। र सेयरमा लगानी गर्दाखेरि साधारणतया तपाईँले आइपिओ साधारण सेयर भर्दा बिहान पख र सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ भने समग्रतामा तपाईँको स्वास्थ्य दिमागमा अलि असर गर्न सक्ने, बिर्सन सक्ने सम्भावना रहेको छ। यो महिनामा अलिकति ध्यान दिनुहोला, प्राणायाम गर्नुहोला, श्वास प्रश्वासको आयाम कसरत गर्नुभयो भने त्यो रोगबाट बिस्तारै बिस्तारै तपाईँ निस्कन सक्नुहुन्छ। र सँगसँगै सम्बन्धमा विशेष गरेर बुवासँग पनि राम्रो सम्बन्ध रहेको छ। बुवासँग एकदम नजिकको सम्बन्ध राखेर सल्लाह परामर्श लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने प्रेम प्रसङ्ग र दाम्पत्य जीवन अत्यन्त राम्रो, धेरै नै राम्रो रहेको छ। बिग्रन आँटेको सम्बन्ध छ भने पनि सपार्न सक्नुहुन्छ। डिभोर्स हुन आँटेको छ वा तपाईँ प्रेममा स्थापित हुनुहुन्छ र बिग्रिन आँटेको छ भने पनि त्यसलाई कसो कसो माध्यम मार्फत भए पनि कुनै माध्यम लगाएर कुराकानी गरेर त्यसलाई सपार्न सक्नुहुन्छ। यो राम्रो पक्ष हो र सँगसँगै रमाइलो किसिमको यात्रा हुन्छ। वैदेशिक यात्रा पनि हुनसक्छ। विदेशमा तपाईँ काम गर्न जाँदै हुनुहुन्छ, घुम्न जाँदै हुनुहुन्छ, लामो यात्रा पनि हुनसक्छ। सूर्यग्रह सकारात्मक भएपछि लामो यात्राको सङ्केत गर्दछ र शिक्षामा अलिकति खराब खराब समय रहेको छ। बाधा हुने, व्यवधान हुने, पढ्न बस्छु भनौँ अर्कातिर केही हुने, टाउको दुख्ने, परीक्षा दिन जान्छु भनौँ के हुने, त्यसका लागि अलिक बढी नै सावधानी अपनाउनु होला। बृहस्पतिको मन्त्र पढ्नु होला। शिक्षा नबिग्रियोस् भन्नका लागि पहेँलो फुल बोट बिरुवा हुर्काउनु होला, बढाउनु होला। पहेँलो चिज भगवान्लाई ओखर अथवा मह चढाउनु होला, खानु होला। शिक्षामा देखिएको बाधालाई व्यवस्थापन गर्न सक्नुहुन्छ यसले। र सँगसँगै तपाईँले विशेष प्रयास गर्नुपर्ने कुरामा चाहिँ विषय विज्ञको साथ लिएर, परामर्श लिएर तपाईँले प्रयास गर्नुहोला। कुनै पनि काम गर्दै हुनुहुन्छ त्यो विषयको विज्ञ मान्छे को छ उसँग थोरै सोधेर बुझेर अनि मात्रै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र नबिग्रियोस् है, ननासियोस् है, खराब नहोस् है भन्नका लागि तपाईँले अँध्यारोमा रात्रिकालीन समयमा चराचुरुङ्गी त बास बस्छन्, रात्रिकालीन समयमा कमभन्दा कम काम गर्नुहोला। दिवाकालीन समयमा प्रस्ताव राख्ने, भेट्न जाने, घुम्न जाने सबै काम दिउँसो गर्नुहोला। सूर्यग्रह सकारात्मक रहेका बेलामा यो कुरा विचार गर्नुपर्ने हुन्छ। सूर्यग्रह सकारात्मक भएपछि दिवाकालीन हामी दिवा बलि हौँ, दिउँसो बलवान हुन्छौँ मान्छेहरू, होइन? त्यसो भएका कारणले गर्दा दिउँसोको बढीभन्दा बढी प्रयोग गर्ने, योजना बनाउने, प्रस्ताव राख्ने, भेट्न जाने, काम गर्ने दिउँसो गर्नुहोला। राति गर्नुभयो भने चुर्लुम्म डुब्न सकिन्छ। राति गर्नुभयो भने दुर्घटना हुन सक्छ, बिग्रन सक्छ, कुरा बिग्रन सक्छ। यो कुरा विशेष विचार गर्नुहोला। र सँगसँगै नराम्रो नहोस्, खराब नहोस्, दुर्घटनामा नपरियोस्, हात खुट्टा नभाँचियोस् वा अपमानित हुनु नपरोस्, अनाहकमा क्षति नहोस् भन्नका लागि बिहान उज्यालो हुने बित्तिकै सूर्य भगवान्लाई हे भगवान् नमस्कार गर्ने कि पानी चढाउने कि होइन, अथवा रातो फुल बोट बिरुवालाई हुर्काउने कि बढाउने कि यस्तो केही गर्नुभयो भने नराम्रो हुनबाट जोगिन सक्नुहुन्छ। र सँगसँगै यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले साहित्यका कामहरू गर्न सक्नुहुन्छ। हामीले तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा साहित्यका कामहरू राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। आज के काम गर्ने साहित्य जुरेको छ, भोलि के काम गर्ने साहित्य जुरेको छ, भोलिको लागि योजना बनाउन सक्नुहुन्छ। हरेक दिन हामी भोलिको राशिफल दिउँसो 1 बजीतिर राख्ने गरेका छौँ ताकि तपाईँले भोलिको योजना बनाउन सक्नुहोस् भनेर त्यो हेर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँका लागि सूर्यग्रह सकारात्मक रहेका कारणले गर्दा सूर्यग्रहको मन्त्र धेरै पटक पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः, यो मन्त्र तपाईँले पढ्नुभयो भने सुखम श्री प्राप्ति, सूर्यग्रहको फल यो महिनामा तपाईँलाई सुख पनि हुने, श्री सम्पत्ति प्राप्त हुने, श्रीमान श्रीमतीबाट साथ सहयोग समर्थन प्राप्ति हुने अर्थमा राम्रो रहेको छ। सूर्यग्रहको मन्त्र खुब धेरै पढ्नुहोला। यो रह्यो तपाईँका लागि 2081 सालको साउन महिनाको मासिक राशिफल। हामी यहाँ आएर पुर्ख्यौली थलो पिता पुर्खाहरू जन्मनु भएको हाम्रा कुप्राबा महिपति निरौलाज्यूले जीवन सङ्घर्ष गर्नुभएको र सत्कर्ममा अभिप्रेरित गर्नलाई हामीलाई उत्प्रेरणा दिनुभएको। यस अर्थमा हामी यहाँ आएर हरेक वर्ष 1-2 महिना रहँदाखेरि केही नयाँ सोच, नयाँ जोस, नयाँ जागरका साथमा अगाडि बढ्छौँ। यी बुट्यानहरूले हामीलाई आशीर्वाद दिन्छन् र पिता पुर्खाका कर्ममा हामी तन्मयताका साथमा उहाँहरूसँग आशीर्वाद माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा पाँचथर फिदिम लालीखर्क मजिटेबाट बिदा माग्छौँ। क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।